साथीहरू, के तपाईहरू पनि आइपिओ भर्ने गर्नुभएको छ? त्यसो हो भने यो एउटा सिमेन्ट कम्पनीको एउटा नयाँ आइपिओ खुलाउनको लागि धितोपत्र बोर्डमा फेरि एउटा अर्को कम्पनीले आवेदन दिएको छ। अब यो आजको भिडियोमा यो पछिल्लो समय आवेदन दिने सिमेन्ट कम्पनी कुन हो, कति किता जारी गर्दैछ, कति रुपैयाँ बराबरको जारी गर्न लागेको हो, बिक्री प्रबन्धक के हो, यी सम्पूर्ण कुराको बारेमा जानकारी दिनेछु। साथै धितोपत्र बोर्डमा आवेदन दिएर आइपिओ एप्रुभ हुन बाँकी रहेका सिमेन्ट कम्पनीहरू कुन कुन रहेका छन्, कुन कुन सिमेन्ट कम्पनीको कति कति किता कति कति रुपैयाँ बराबरको सेयर चाहिँ आइपिओ खुल्दैछ, यो सबै कुराहरूको बारेमा जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, सबैभन्दा पहिला सुरु गरौँ। यो एउटा नयाँ सिमेन्ट कम्पनीले चाहिँ धितोपत्र बोर्डमा आवेदन दिएको छ र धितोपत्र बोर्डमा पाइपलाइनमा बसिसकेको छ। यो कम्पनीको नाम हो महाशक्ति सिमेन्ट लिमिटेड। यसले चाहिँ सर्वसाधारणको लागि आइपिओ जारी गर्नको लागि चाहिँ धितोपत्र बोर्डमा आवेदन दिएको छ। कति किता जारी गर्दैछ त? 1,78,50,857 किता सेयर चाहिँ यो महाशक्ति सिमेन्टले आइपिओ जारी गर्ने भएको छ। यसले आवेदन दिएको छ। यो कति रुपैयाँ बराबरको हुन्छ त? 1,78,50,85,700 रुपैयाँ बराबरको 1,78,50,857 किता चाहिँ आइपिओ सेयर जारी गर्नको लागि धितोपत्र बोर्डमा आवेदन दिएको छ। यसको बिक्री प्रबन्धक चाहिँ लक्ष्मी सनराइज क्यापिटल रहेको छ। यसरी चाहिँ तपाईँहरू पनि आइपिओ भर्ने गर्नुभएको छ भने एउटा नयाँ कम्पनीले फेरि आवेदन दिएको छ, धितोपत्र बोर्डबाट एप्रुभ हुनको लागि पर्खाइमा बसेको छ महाशक्ति सिमेन्ट लिमिटेड। अब यस्ता सिमेन्ट कम्पनीहरू अरू पनि छन्। अब यहाँनिर क्रमशः जानकारी गराउँदै जानेछु। यो महाशक्ति सिमेन्ट लिमिटेडसँगै अरू 5वटा सिमेन्ट कम्पनीहरूको आइपिओ आउनै बाँकी छ। अब यहाँनिर जानकारी दिँदै जानेछु कति कति रुपैयाँको आइपिओ जारी हुने हो, कति किता जारी हुने, यो सबै कुराहरू जानकारी गराउनेछु है त। जस्तै यो महाशक्ति सिमेन्ट चाहिँ 100 रुपैयाँ अङ्कित नै हो, यसको लागि कुनै प्रिमियम तिर्नु पर्दैन। 1,78,50,857 किता यसले जारी गर्दैछ। त्यसपछि अब अर्को सिमेन्ट कम्पनीको नाम के हो त? रिद्धि सिद्धि सिमेन्ट लिमिटेड। यसले चाहिँ 2,60,59,18,150 रुपैयाँ बराबरको 1,21,71,500 किता सेयर चाहिँ सर्वसाधारणको लागि जारी गर्नको लागि चाहिँ धितोपत्र बोर्डमा पाइपलाइनमै बसिरहेको छ। यसको चाहिँ बिक्री प्रबन्धक NIMBS capital limited रहेको छ। यो रिद्धि सिद्धि सिमेन्ट लिमिटेडको आइपिओ आयो भने चाहिँ यसमा प्रिमियम जोडेर आएको हुन्छ। कति तिर्नुपर्छ त? 214 रुपैयाँ 10 पैसा चाहिँ एक किताको लागि तिर्नुपर्ने हुन्छ। अब 10 किता भर्नु पर्यो भने चाहिँ 2141 रुपैयाँ लाग्ने भयो। यो चाहिँ रिद्धि सिद्धि सिमेन्ट हो। अर्को तेस्रो रहेको छ भूगर्भ सिमेन्ट लिमिटेड। यो भूगर्भ सिमेन्ट लिमिटेडले पनि सर्वसाधारणको लागि आइपिओ खुलाउनको लागि धितोपत्र बोर्डमा आवेदन दिइरहेको छ र एप्रुभको पर्खाइमा बसिरहेको छ। यसले चाहिँ 12,62,50,000 रुपैयाँ बराबरको 12,62,500 किता सेयर चाहिँ सर्वसाधारणलाई जारी गर्नको लागि धितोपत्र बोर्डबाट एप्रुभको पर्खाइमा बसिरहेको छ। यसको चाहिँ बिक्री प्रबन्धक नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। यसमा चाहिँ कुनै प्रिमियम तिर्नु पर्दैन, 100 रुपैयाँमा नै यसको आइपिओ भर्न मिल्छ। त्यसपछि अर्को चौथो रहेको छ पाल्पा सिमेन्ट इन्डस्ट्रिज लिमिटेड। यसले चाहिँ सर्वसाधारणको लागि 75 करोड रुपैयाँ बराबरको आइपिओ जारी गर्नको लागि धितोपत्र बोर्डमा अनुमतिको पर्खाइमा बसिरहेको छ। कति किता जारी गर्दैछ त? 75 लाख किता सेयर चाहिँ जारी गर्दैछ। यसको पनि आइपिओ भर्न 100 रुपैयाँ नै भए पुग्छ, यसमा कुनै प्रिमियम लाग्दैन र यसको पनि नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ नै बिक्री प्रबन्धक रहेको छ। त्यसपछि अर्को पाँचौँ रहेको छ मारुति सिमेन्ट लिमिटेड। यो मारुति सिमेन्ट लिमिटेडले 4 अर्ब 37 करोड 32 लाख रुपैयाँ बराबरको 1 करोड 16 लाख किता आइपिओ जारी गर्नको लागि अनुमति कुरेर बसिरहेको छ। धितोपत्र बोर्डमा आवेदन दिइसकेको छ, अनुमतिको पर्खाइमा छ। यो मारुति सिमेन्टले कति किता जारी गर्दैछ त? 1 करोड 16 लाख किता चाहिँ आइपिओ जारी गर्नको लागि अनुमति कुरेर बसेको छ। अब यसको आइपिओको बिक्री प्रबन्धक को हो त? नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड नै रहेको छ। यसको आइपिओ भर्न चाहिँ कति चाहिन्छ त? यसको चाहिँ प्रिमियम सहित आइपिओ भर्नुपर्नेछ। त्यसैले यसमा चाहिँ एक किताको 377 रुपैयाँ पर्छ। भनेपछि 10 किता भर्नु पर्यो भने 3770 रुपैयाँ लाग्ने भयो, 3770 रुपैयाँ। यसरी मारुति सिमेन्ट पनि धितोपत्र बोर्डबाट आइपिओ जारी गर्नको लागि अनुमतिको पर्खाइमा बसेको छ। त्यसैगरी अर्को छैठौँ कम्पनी रहेको छ सौर्य सिमेन्ट इन्डस्ट्रिज लिमिटेड। यसले पनि धितोपत्र बोर्डमा आइपिओ जारी गर्नको लागि आवेदन दिएको छ र यसले पनि अनुमति कुरेर बसिरहेको छ। यसले चाहिँ 4 अर्ब 22 करोड 72 लाख 66 हजार 565 रुपैयाँ बराबरको 1 करोड 59 लाख 81 हजार 500 किता सेयर चाहिँ जारी गर्नको लागि बसिरहेको छ धितोपत्र बोर्डको अनुमति कुरेर। अब यो सौर्य सिमेन्ट इन्डस्ट्रिज लिमिटेडको बिक्री प्रबन्धक पनि नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड नै रहेको छ। यसको आइपिओ भर्न कति रुपैयाँ चाहिन्छ त? यसको पनि प्रिमियम जोडेर आइपिओ खुल्नेछ। एक किताको 264 रुपैयाँ 51 पैसा लाग्नेछ। भनेपछि 10 किता भर्नु पर्यो भने 2645 रुपैयाँ, 2645 रुपैयाँ लाग्नेछ। र यस्तो किसिमबाट यी छवटा कम्पनीहरू चाहिँ धितोपत्र बोर्डमा आइपिओ जारी गर्नको लागि आवेदन दिएर धितोपत्र बोर्डबाट अनुमतिको पर्खाइमा बसिरहेका छन्। यी छ नैवटा कम्पनीको आइपिओ आयो भने टोटल कति किता हुन्छ त? 6 करोड 63 लाख 66 हजार 357 किता चाहिँ यी छवटा सिमेन्ट कम्पनीहरूको आइपिओ आउन नै बाँकी रहेको छ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ यी छवटा सिमेन्ट कम्पनीहरूको आइपिओ खुल्न बाँकी नै रहेको छ। यो आजको भिडियोमा चाहिँ मैले यहाँनिर छवटा सिमेन्ट कम्पनीहरूको आइपिओ, कुन सिमेन्ट कम्पनीको कति किता खुल्दैछ र भर्नलाई कति रुपैयाँमा भर्न पाइन्छ, यो भिडियोमा जानकारी गराएको छु। यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओसँग रिलेटेड नयाँ नयाँ भिडियोहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओसँग रिलेटेड सम्पूर्ण भिडियोहरू अपलोड गर्ने गरेको छु। नयाँ नयाँ केही अपडेट आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु, त्यसैले च्यानललाई सब्सक्राइब गर्नुहोला। अब आउँदा दिनहरूमा अरू कुन कुन भिडियो अपलोड भयो हुन्थ्यो जस्तो लाग्छ ती कुरा पनि कमेन्टमा लेख्नुहोला। आजको लागि यति नै, हस्त धन्यवाद।